रूपन्देहीको भैरहवा स्थित बस पार्कमा यात्रु सहायता कक्ष स्थापना गरिएको छ। चालकहरूलाई माला लगाएर सम्मान गर्दै यात्रु सहायता कक्षको उद्घाटन गरियो। पर्वका बेला रोजगारीका लागि विदेशीकाहरू घर फर्कन्छन्। यस बेला नागरिकहरूले सीमा क्षेत्र, बस पार्कहरूमा अनेक समस्या भोग्दै आएका छन्। अर्कातर्फ चाडपर्वमा सवारी चाप बढ्ने र लापरवाहीले वर्षेनी दुर्घटना बढेका छन्। यसलाई रोक्न तथा एकीकृत सेवा प्रदान गरी नागरिकलाई गन्तव्यसम्म पुर्याउन सहजीकरण गर्ने उद्देश्यसहित जिल्लामा सीमा नाका, बस पार्क र धेरै भिडभाड हुने स्थानहरूमा नागरिक सहायता कक्ष स्थापना गरिएको हो।
पर्वको समयमा हामीले किन यो गरिरहेका छौँ भने सबैभन्दा बढी दुर्घटनाहरू यही समयमा हुने, अघि के अरे बस व्यवसाय समितिको अध्यक्षज्यूले भनिसक्नु भएको छ र चालक र सहचालकहरूको मुड चाहिँ यही बेलामा अलि बढी अघि पछिभन्दा अलिकति बढी परिवर्तन हुने, त्यो कारणले गर्दा स्वास्थ्य परीक्षण गरौँ र उहाँलाई यहाँबाट हिँड्ने बेलामा म यत्रो मान्छेहरूको भविष्य बोकेर हिँडिरहेको छु भन्ने कुराको एहसास होस् भन्ने हिसाबले हामीले अलि फरक ढङ्गले गर्न खोजेको हो।
जिल्ला प्रशासन, स्थानीय तह, नेपाल प्रहरी, ट्राफिक प्रहरी लगायतको पहलमा सहायता कक्ष स्थापना गरिएको छ। सहायता कक्षमा स्वास्थ्य जाँचदेखि औषधिसम्म एकीकृत सेवा प्रदान गरिएको छ। यसले आन्तरिक तथा बाह्य पर्यटक, सर्वसाधारण सहित आम नागरिकलाई सहयोग पुग्ने विश्वास गरिएको छ।
लाखौँ मान्छे यसमा आबद्ध छन्। त्यस कारणले यो बिजनेसलाई तपाईँहरू बिजनेस सम्झेर काम गर्नुहुन्छ भने इमान्दारीको साथ गर्नुहुन्छ। कसरी हाम्रो यात्रुसित यहाँदेखि काठमाडौँ, पोखरा जहाँ गन्तव्यमा पुर्याउँदाखेरि कस्तो तपाईँ व्यवहार गर्नुहुन्छ, व्यवहारमाथि निर्भर गर्छ तपाईँको बिजनेस। कुन बसवालाले राम्रो व्यवहार गर्छ, कुन ड्राइभरले, कुन हाम्रो कन्डक्टरले कति राम्रो व्यवहार गर्छ भने आउने दिनमा त्यही यात्रुहरू फेरि तपाईँहरूको बसमा बस्नुहुन्छ, त्यही खोजेर बस्छन्।
सहायता कक्षमा चालक र सहचालकको दैनिक रूपमा र यात्रु, पर्यटक, सर्वसाधारणको आवश्यकताका आधारमा स्वास्थ्य जाँच गरिनेछ। चालक र सहचालकको मापासे र लापासे गरे नगरेको परीक्षण हुनेछ। बिरामी भेटिए अस्पताल पठाइनेछ। यससँगै ट्राफिक नियमबारे सचेत बनाइनेछ भने विभिन्न गन्तव्यसम्मको भाडादरबारे जानकारी गराइनेछ।
यात्रुहरूलाई सहज रूपमा, विशेष गरी चाडपर्वमा धेरै हामीलाई चाहिँ गुनासो आउने भनेको यात्रुहरू ठगिने, हैन, गन्तव्यसम्म चाहिँ नपुर्याएर बिचमै अलपत्र पारिदिने, तोकिएको भाडाभन्दा बढी लिने, अथवा बसमा पनि बसमा चढिसकेपछि अन्य खालको अब त्यसै महिला बालबालिकादेखि लिएर वृद्धहरूलाई उहाँहरूलाई चाहिँ यी खालको दुर्व्यवहार पनि हुने खालको गुनासो आउने भयो भने त्यस्तो खालको चाहिँ नहोस्, त्यसको अन्त्य होस् भन्ने उद्देश्यले हामीले यो यात्रु सहायता कक्षको स्थापना गरेका छौँ।
पश्चिम नेपाल बस व्यवसायी प्रालीले यात्रुलाई सहज रूपमा गन्तव्यसम्म पुग्न सवारीको समस्या नहुने जानकारी दिएको छ।
सवारी साधन भएन, बस पार्कमा हामी दुःख पाउनु पर्यो, छतबाट यात्रा गर्नु पर्यो भन्ने खालको अनुभूति तपाईँहरूलाई दिलाउन दिँदैनौँ, त्यो हाम्रो प्रतिबद्धता हो। र यसको उद्देश्यमा हामीहरूले विगतमा पनि हेरेका छौँ, विगतमा पनि सुनेका छौँ।
सहायता कक्ष मार्फत चाडपर्वको बेला बाह्य तथा आन्तरिक यात्रुहरूको आवागमन सुरक्षित गराउन, सीमा क्षेत्र र आन्तरिक यात्रामा हुन सक्ने झन्झट र अवाञ्छित गतिविधि नियन्त्रण गर्न यात्रुहरूलाई गन्तव्यमा सुरक्षित पुर्याउने जिम्मेवारी लिएका चालक र सहचालकलाई उनीहरूको पेसाको सम्मान र नागरिकको सुरक्षित यात्रा सुनिश्चित गर्न यातायात व्यवसायी, प्रहरी र सरोकारवालाको भूमिका प्रभावकारी बनाउन दुर्व्यवहार दुर्घटना न्यूनीकरणमा समेत सहयोग पुग्नेछ। स्पेस 4K टेलिभिजनका लागि रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट।